दोहोरो सुविधा फिर्ता गर्न बालेन सरकारको निर्देशनपछि कारबाहीमा पर्ने डरले ओलीले आफै फिर्ता गरे गाडी। दर्शकबिन, पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दोहोरो सुविधा अन्तर्गत प्रयोग गरिरहेको सरकारी गाडी सरकारलाई फिर्ता गरेका छन्। गृह मन्त्रालयले मापदण्ड विपरीत तथा दोहोरो सुविधामा लिएका सवारी साधनबारे विवरण माग गर्दै फिर्ता प्रक्रिया अघि बढाएपछि ओलीले 72 च 6437 नम्बरको निजी नम्बर प्लेट भएको गाडी बुधबार सरकारलाई बुझाएको स्रोतले जनाएको छ। सरकारले पूर्व विशिष्ट पदाधिकारीहरूले कानूनले तोकेको सीमा भन्दा बढी सुविधा लिएको विषयमा कडाई थालेको हो। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले हालै पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश, पूर्व सभामुख तथा पूर्व राष्ट्रिय सभा अध्यक्षहरूले प्रयोग गरिरहेका सरकारी सुविधा, विशेष गरी सवारी साधन सम्बन्धी यथार्थ विवरण उपलब्ध गराउन गृह मन्त्रालयलाई निर्देशन दिएको थियो। प्रधानमन्त्री कार्यालयद्वारा गरिएको प्रारम्भिक अध्ययनमा केही पूर्व विशिष्ट पदाधिकारीहरूले फरक फरक सरकारी निकायबाट दोहोरो सुविधा लिएको, कानूनले तोकेको भन्दा बढी सवारी साधन प्रयोग गरेको तथा सरकारी स्रोत साधन लामो समयदेखि निजी प्रयोजनमा समेत प्रयोग भइरहेको तथ्य फेला परेको जनाएको छ। त्यसपछि गृह मन्त्रालयलाई तत्काल विस्तृत विवरण संकलन गरी पठाउन ताकिता गरिएको थियो। सरकारले पठाएको पत्रमा पूर्व विशिष्ट पदाधिकारीहरूले हाल प्रयोग गरिरहेका सवारी साधन, सुरक्षाकर्मी, चालक, इन्धन सुविधा तथा अन्य सरकारी सेवा सुविधाको पूर्ण विवरण इमेल मार्फत उपलब्ध गराउन भनिएको थियो।